विज्ञान, सुसन, सङ्गीत, तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने सेको अर्को पटक हाम्रो पालो है त, आज आउनु भएन। एकदमै धेरै सम्झना छ, सम्झेरै खाँदैछौँ। अनि सम्झेको नि त, सुशान्तलाई पनि अब अलि ढिलो आइदियो। विज्ञान सर, सङ्गीत, भान्जा, सुशान्त भाइ कता हुनुहुन्छ? गाउँमा हामी आएर पनि तहल्का मचिसक्यो, तपाईँहरू हेर्दै गर्नु है त। समलामा आउने साथीभाइहरूले यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने आएर एकपटक सेकुवा हान्नु है, सेकुवा कस्तो छ।
ल है, म त हाल्दै।
अनि हाम्रो यस्तो बाटो भएपछि अनि हामी कसरी जिउने, कसरी बजार धाउने क्या? Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्यव्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो आज चाहिँ हामी लेटाङ मोरङ केराबारीमा छौँ। हामी यहाँ बस्नुको मुख्य कारण भनेकै हाम्रो काका हुनुहुन्छ नि त, हाम्रो सोम सरको आफ्नै भाइ, उहाँकोमा बस्नुपर्ने भएकोले चाहिँ हामी यहाँ बसेको होइन भने हामी सायदै हिजो नै घर पुग्थ्यौँ। अनि त्यसकारण चाहिँ हामी यहाँ बस्यौँ। अनि आजको हाम्रो हिँडाइ भनेको अब पहाडसम्म गाउँसम्म हुनेछ। तपाईँहरूले भ्लग हेर्दै गर्नुहोला अनि काठमाडौँदेखि मोरङ आउँदै गरेको भ्लग पनि तपाईँहरूले हेरी पनि सक्नुभयो होला। अनि आज उपरान्त भने हामी गाउँ निस्किन्छौँ अनि गाउँसम्मको यात्रा हुनेछ। त्यहाँसम्मको नि भ्लग तपाईँहरूलाई म पक्कै पनि ल्याउनेछु, पेस्नेछु। सम्पूर्णले यो भ्लगलाई चाहिँ सुरुवातदेखि अन्त्यसम्म हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला। अनि अहिले चाहिँ हामी फाइनली अब निस्किने बेला चाहिँ भएको हो, जान्छौँ। अनि केराबारीको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ यो, किनकि तराई नै पऱ्यो नि त। त्यो तराई भ्याली चाहिँ भनौँ, तराईतिर चाहिँ तपाईँको यो प्रायः जस्तो चाहिँ हुस्सु लागिरहेको हुन्छ के भनेको त्यो कुहिरो क्या, सामान्य कुहिरो भइरहेको हुन्छ। अनि यता चाहिँ यो एरिया चाहिँ पहाडी एरिया पर्दो रहेछ यता चाहिँ। अनि यत्तिको वेदर चाहिँ ठिकै छ, शीतल छ होइन नि त। तराईतिर गर्मी धेरै हुन्छ नि त। अनि मात्र हिजो मात्र आइपुगेको हामी केटिएमबाट। अनि आज चाहिँ हामी एक रात यहाँ बसियो। अब हिँड्नुपर्ने चाहिँ हुने हो, हिँड्नु चाहिँ पर्ने हो, तर पनि यसो अब टाइम चाहिँ भएको हो, हिँड्दा टाइम 7:05 भइसकेको छ लगभग। अब हामी हिँड्दा ओर्दा 8 पनि बज्छ होला। अनि तपाईँहरू हेर्दै गर्नु होला। अनि हिजोको भ्लग कस्तो लाग्यो, राम्रै भयो होला सायद हिजोको होइन। आज पनि त्यस्तै त्यस्तै भ्लग ल्याउनु पर्ने हुन्छ। अनि मैले ड्रेस चेन्ज गरेको छैन है त, यो ड्रेस यत्तिकै छ। अब घर नपुगी, माथि गाउँ नपुगिकन यो ड्रेस म चेन्ज गर्नेवाला छैन। कसले हेर्छ र होइन, मान्छेलाई सफा हुनु पऱ्यो। तर पनि अब यो चाहिँ सफा चाहिँ छैन है, कालो भइसकेको छ। एक दिन लाग्यो यति कालो भएको छ, तर पनि म फेर्नेवाला छुइनँ अहिले तत्कालीन, किनकि अब धुलो नै छ अझै पनि, बाटो अझै सकिएको छैन नि त, यति धेरै कालो छ, अझै पनि धुलो बाँकी नै छ धुलो कट्नलाई। त्यसकारण यो मैले फेर्नुपर्ने भनेको चाहिँ माथि गाउँ पुगेरै फेर्ने हो। अब भने हामी लाग्छौँ, त्यो सैलुन छिर्छौँ, त्यसपछि त्यहाँ तलबाट हाम्रो सामानहरू तलै छ नि त, हिजोको ब्यागहरू, त्यो ब्यागहरू बोकेर हामी जानुपर्ने हुन्छ साथीहरू। अनि अब भने हामी निस्किन्छौँ। हामी के को लागि आएको विशेष तपाईँहरूलाई थाहा पनि छैन होला, त्यो कुराहरू बिस्तारै थाहा पाउनुहुनेछ। हामी विशेष आउनुको कारण चाहिँ अब मोरङमा रहेको होइन एउटा बराजी धामलाई भेट्न निदो गरेर, अर्थात् त्यहाँ रमझम गर्नको निमित्त अनि त्यहाँ केही होइन बरा मेलाको लागि विशेष आएको हामी चाहिँ। अनि त्यहाँ चाहिँ अब हामी आउनै पर्ने भएको थियो। अनि हामी प्रत्येक वर्ष पनि त्यहाँ जान्छौँ। अनि यसपालि पनि काठमाडौँबाट नै भए पनि आउन त भन्ने सल्लाह लिएर चाहिँ हामी आएको वास्तवमा। अनि अब भने हामी बालाजी मेला पनि निस्किनु पर्ने हुन्छ। अनि अब त्यो समय त आइ नै सक्यो, नजिकिँदैछ। त्यता पनि अब त्यहाँको नि भ्लगहरू ल्याउने छु, निस्किनेछौँ सर, त्यहाँको नि भ्लगहरू ल्याउने छु साथीहरू, हेर्दै गर्नुहोला। बाँकी कुरा भनेको गर्दै गरौँला। अब भने हामी निस्किन्छौँ है। अनि हामी चाहिँ अहिले केराबारीमा छौँ। अब भने हामी निस्किन्छौँ। ल साथीहरू, हामी चाहिँ भुइँमा झरिसकेको छौँ। अब भने हामी फाइनली निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ तल सैलुनसम्म चाहिँ हिँडेरै जाने हो। अनि हाम्रो सोम सर र दिवल काका चाहिँ बाइकबाट आउनु भनेको छु मैले। अनि सो त म हिँडेँ, बिहान बिहानै हिँड्नुपर्छ होइन, अलिक फ्रेस हुन्छ क्या जिउहरू। त्यही हो साथीहरू। काठमाडौँबाट मोरङसम्मको यात्रामा यस्तो होइन, मैले बाइकै नचलाएको हो नि त, एकैछिन बाइक चलाएको, यो मेरो बुटले बाइक गियर चेन्ज गर्ने एकदमै असहज भयो के, अप्ठ्यारो लाग्यो। अनि कतैतिर अप्ठ्यारो हुन्छ होला, लडिन्छ होला जस्तो लागेरै मैले बाइक चाहिँ एकैछिन मात्रै चलाएँ त हिजो। भनेको 2 किलोमिटर जति मैले चलाएँ, 2 किलोमिटर जति चाहिँ मैले चलाएकै हो बाइक। अनि अप्ठ्यारै भयो कि। अनि त्यसपछि चाहिँ मैले सोम सरलाई दिएँ, अनि उहाँकै हातबाट आइपुग्यो केराबारीसम्म चाहिँ। तर एकदमै धेरै चाकहरू दुखेर पिल्छेर होइन, अब हुन्छ नि त त्यो भारी भारी पनि धेरै ठुलो थियो नि त। अनि त्यसकारण यति धेरै असहज भएको होइन, मा कसम भन्नुहुन्छ भने यस्तो धेरै गाह्रो भएको थियो कि। तैपनि यात्रा चाहिँ एकदमै होइन सहजतापूर्वक सफलतापूर्वक राम्रो नै पार गरियो। अब गाउँ पुग्नलाई त धेरै छैन, यहाँबाट गाउँ पुग्नलाई लगभग लगभग तपाईँको 20-25 किलोमिटर होला, 20 किलोमिटर समथिङ होला होइन। अब त्यति त केही होइन नि त, त्यत्रो 400-500 किलोमिटर तोडेर आयो नि त, त्यो त केही होइन। अब त्यसको लागि हामी तयारी गर्दैछौँ, जानुपर्ने हुन्छ। अनि गाह्रो चाहिँ गाह्रै भएको थियो कि हिजो साँच्चै भन्यो भने। अनि आइपुग्यो मोरङ लेटाङ त। अनि यो मैले मिडिया मोड लिएको थिएँ, यसले काम राम्रै गर्दैछ कि छैन, कतिको आवाज राम्रो स्पष्ट आउँदैछ त्यो त मलाई थाहा छैन, सायदै आउँदै होला। अनि साथीहरू त्यही हो, बाँकी कुरा गर्दै गरौँला होइन। अब भने हामी बाराजी मेलामा भेट्नुपर्ने हुन्छ साथीहरू। सबैले तम तयारी भएर बाराजी मेलाको तयारी गर्नु होला, निस्किनु पर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ। अनि हिजोको मेरो कपाल कटिङ चाहिँ यत्तिको गर्नुभएको रहेछ, रातिको कटिङ हो, राम्रै नै भएछ सायदै होइन। अनि यसको पैसा पनि लिन मान्नु भएन हाम्रो काकाले। अनि सो हेर्दै गर्नु होला है हजुरहरू। मैले साथीहरू अब पठाउ भ्लग चाहिँ अलिक दिन आउँदैन है त साथीहरू, पठाउ भ्लग अलिक दिन आउँदैन, मोटो भ्लग पनि कमै आउन सक्छ है साथीहरू। अब पठाउ भ्लग किन आउँदैन भन्नुहुन्छ भने अब 10-12 दिन यता मोरङतिर नै बस्नुपर्ने हुन्छ केही कामहरूले गर्दा। सो त्यो कामहरू नसकिकन हामी फर्किनेवाला छैनौँ। त्यही भएर चाहिँ अब पठाउ भ्लग्स अहिले तत्कालीन चाहिँ अलिकति ग्याप हुनेवाला छ साथीहरू होइन। अनि भ्लगहरू पनि अब बिचबिचमा डेली भ्लग ल्याउन नसकौँला, तर ल्याउन चाहिँ ल्याउनै नै छु, कोसिस गर्नेछु साथीहरू होइन। अब भ्लग भनेको त एउटा त्यही हो, एउटा सोख पनि हो, एउटा इन्जोय पनि हो, एउटा राम्रो कुरा हो होइन। अनि भ्लग पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ यसो। जिन्दगीमा के छ र होइन, जिन्दगीमा के छ र, आफूमा जे छ त्यही देखाउने हो नि त होइन, हो कि होइन भन्नु त तपाईँहरू बुझ्नु भएन। आफूमा जे छ त्यही देखाउने हो, आफूमा जे छ त्यसैमा रमाउने हो। कसैलाई देखासेखी गरेर कसैको होइन सिको गरेर हुनेवाला केही छैन के। सो आफूमा जे छ त्यही देखाउने हो नि त, अथवा आफूमा जे छ त्यसैमा रमाउने हो होइन। खुसी चाहिँ हुन सिक्नुपर्छ, बुझ्नु भएन साथीहरू। अनि अब भने हामी निस्किन्छौँ। अनि पठाउ भ्लग चाहिँ अब लगभग लगभग 15-16 दिन ग्याप हुन्छ, 100% हो। किनभने अब यहाँदेखि जाँदा के गर्दा अलिकति हुन्छ नि त, रेस्ट टाइम पनि हुनु पऱ्यो, अनि काम त गर्नु पऱ्यो, काम त, तर पनि जानु बित्तिकै काम त हुँदैन नि त होइन। त्यही भएर चाहिँ अलिकति ग्याप हुन्छ। अब बाँकी कुरा त तपाईँहरूले हेर्दै गर्नुहुनेछ होइन। मेरो अब पठाउ भ्लग्सहरू चाहिँ अब तत्कालीन आउँदैन, तपाईँहरूलाई यो कुरा बिस्तारै जानकारी गराउँदैछु पनि र थाहा पनि हुन्छ तपाईँहरूलाई। मोटो भ्लगहरू पनि कम आउँछ, किनभने अब हामीले गाउँमा आइसकेपछि त त्यति धेरै व्यापक रूपमा त मोटो भ्लग गर्न सकिँदैन नि त, भनेको हिँड्न डुल्न पाइँदैन, कतैतिर आफ्नो कामहरू हुन्छ, व्यस्त भइन्छ नि त, काम पनि त गर्नु पऱ्यो होइन। त्यसैले साथीहरू बुझ्नु होला। अब भने अलिकति के भन्छु भने आज हाम्रो हिजोबाट हाम्रो हिँडाइ भएको काठमाडौँबाट है, हिजो फर्स्ट डे थियो भने आज सेकेन्ड डे है, आज सेकेन्ड डे भनेको आज दोस्रो दिन हो हामी हिँडेको। अनि अब आज चाहिँ हामी गाउँ जसरी भए निस्किन्छौँ, कति नै लाग्छ यहाँदेखि गाउँ निस्किनलाई, लगभग एक घन्टा जति समथिङ लाग्ला। अनि गाउँ पुगिसके पश्चात गाउँको वातावरण भनौँ न यस्तो होइन, हरियाली के छ कसो सबै म तपाईँहरू समक्ष ल्याउनेछु, देखाउनेछु। अनि बाँकी कुरा त तपाईँहरू भ्लगमा हेर्दै गर्नुहुनेछ, हेर्नु पनि होला होइन। अनि यसो त्यही नै हो साथीहरू। म चाहिँ अब यहाँ नाम्नु सैलुनमा आइपुगेको छु, अनि उहाँको सैलुनभित्र छिर्नेछु। अनि ट्याक्कै केराबारी चोक छेउमा रहेको, ट्याक्कै केराबारी चोक छेउमै रहेछ उहाँको सैलुन चाहिँ। अनि सबैले एकपटक भिजिट गरिदिनु होला, अनि कपाल पनि काटेर जानु होला, राम्ररी काट्नु हुँदो रहेछ। सो अनि अब भने हामी निस्किनु पर्ने हुन्छ। अनि एभ्रिवान हेर्दै गर्नु होला। अब भने हामी निस्किन्छौँ है। अनि कस्तो छ त भित्रको हाल खबर? हालखबर के भयो? एकैछिन मेरो फोन चार्ज गर्नुपर्छ यार, हिँड्ने अब हामी हिँडिहाल्ने,
फोन चार्ज गर्नु न एकछिन, एकैछिनमा पुगिहाल्छ।
कसम फोन त जिरो हो नि।
ल फाइनली अब हाम्रो यात्रा फेरि पनि सुरु भएको छ केराबारीदेखि समलासम्मको। साथीहरू हेर्दै गर्नु होला, बाँकी कुरा भ्लगमा आइहाल्छ क्यारे होइन धेरै। ओहो यो हो नि हजुर। ल bye bye Kerabari, bye bye Kerabari, bye bye. ल सो फाइनली लेटाङ प्रवेश गरियो आफ्नै ठाउँमा, आफ्नै लोकल पारामा, आफ्नै परिवेशमा, आफ्नै भाषामा। फाइनली लोकल पारामा लेटाङ आइपुग्यो हजुरहरू, लेटाङ बजार। ल है हजुर, लेटाङ बजार है। ल अब चाहिँ हामी लेटाङबाट छुट्दैछौँ समलाको लागि। अनि लेटाङको बाटो पनि भव्य बनाएको रहेछ साथीहरू। लेटाङको बाटो पनि यतिको चाहिँ दामी दामी बनाएको रहेछ होइन। ल साथीहरू, लेटाङबाट छुटेर गुवाबारी आइयो है हजुर। वाउ बाटो यार,
दामी छ है। ठिक छ, पिच बनेको छ अलिकति।
बाटो त वाउ भएछ त हौ बाटो। फाइनली हामी याङसीला है त अब लोकल पारामा गाउँ पुग्नेवाला छौँ। अब पिच भनेको सायदै याङसिलासम्म मात्रै होला कि क्या हो साथीहरू। पिच त सक्यो त यार,
पिच त सक्यो, यति नै रहेछ।
वर्षौँदेखिको चाहना पिच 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 भन्दा भन्दै याङसिलासम्म त ल्याउनु भएछ। त्यति नै भए पनि यसपालिको लागि राम्रै भयो, नजिकै अलिक बाटो सर्ट भयो।
यति भयो नि देख्न पाइयो।
हेलो के छ महेश भतिज,
ओहो भाइ कता लाग्यो? हँ, लेटाङ
लेटाङ हो।
हिँडेरै पाएँ आउँदो रहेछ त नि, एक्लै हो?
कोयाङ छ नि?
अँ अँ
एक्लै आएको? ल हाम्रो केटा गाउँले केटो बजार झर्दो रहेछ यार।
आज किन एक्लै जाँदै गरेको, के हो र?
अलिअलि काम छ र
म डग डग भाइरल।
ओहो
फर्किनु भएको बाराजीको लागि होला।
अँ बाराजीको लागि के छ हौ गाउँघरतिरको खबर?
ठिक छ नि गाई बुवा।
ठिक छ।
ओहो
बाटो पिच पिच टाउसम्म दुईजना सङ्गीत त अनि इटरतिरै होला।
दुईजना मात्रै अनि उयो दाजु खोइ सन्जित?
के भन्छ पिच त त्यसमा आएको छ नि, माथि जाने रहेछ नि।
अँ
ए अनि ठिकै छौँ नि होइन केटा? ल हौ हामी लाग्यौँ।
ल ल ल।
हामी निस्क्यौँ ल, भरे भेटौँ ल।
ल भरे भरे बल खेल्नुपर्छ हो,
ल सो अरे हाम्रो गाउँको भतिजो बजार झर्दो रहेछ, हिँडेर जाँदो रहेछ केटा।
यो उमेरमा हिँड्नुपर्छ।
ल यो बाटो कहिले बन्ने हो? यो नेपाल सरकारलाई यसो पहल गरौँ है हजुरहरू। यो बाटो चाहिँ अत्याधिक आवश्यक पर्नुपर्ने हो जस्तो लाग्छ। पहाडी भूभागहरूमा, पहाडी इलाकामा चाहिँ तपाईँको यो बाटोलाई पनि एकदमै धेरै प्राथमिकता दिनुपर्ने बेला भएको रहेछ। किनभने हुन त अब वर्षौँदेखिको बाटो बल्ल बल्ल पिच पनि आएको रहेछ आधा बाटोसम्म त, पक्कै पनि आउला जोडिएर। अब अलिक समय लाग्ला हुन त, तर पनि सम्भव भइन्जेल अलिक चाँडो गर्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो मान्यता हो होइन। अनि साथीहरू त्यही नै हो, बाटोको अवस्था यस्तो छ है। सो त्यही नै हो, हेर्दै गर्नुहोला। आउने भ्लगहरू पारामा आउनेवाला छ, कडा आउनेवाला छ। सो अनि मस्त हुनेवाला छ, बाटो त्यस्तै छ। अनि हाम्रो सोम सर राइडरले उडाएको हेरौँ होइन, यस्तो बाटोमा पनि यति स्पिड, यस्तो बाटोमा पनि हाम्रो स्पिड हेर्न सक्नुहुन्छ तपाईँहरू है। कस्तो छ, कडा छ होइन।
बिसको स्पिड छ है साथीहरू,
यो त हाम्रो लोकल पारामा हिँड्नु पऱ्यो नि त। अनि के भन्ने त यार, ओ my God,
गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ।
लास्ट गाह्रो हुने भयो, लास्ट गाह्रो।
हेर्नु त भित्ताहरू देखाइदिनु न।
ल हाम्रो पहाडको अर्थात् गाउँ जाने बाटो यस्तो छ है साथीहरू।
लास्ट
जे होस् आधा बाटो भए पनि पिच आएछ, त्यसको लागि पनि हामी एकदमै धेरै धेरै आभारी छौँ। खुसी प्रकट गर्न चाहन्छौँ यहाँहरू समक्ष होइन।
पिच जतिको आयो दामी
के यस्तो बाटो यार, यस्तो छ बाटो यार। अनि हाम्रो यस्तो बाटो भएपछि अनि हामी कसरी जिउने, कसरी बजार धाउने क्या? हे भगवान, यस्तो बाटो भएपछि कसरी बजार जाने, कसरी स्कुल जाने?
दामी छ बाटो बनाएको।
यो त अस्ति केटाले सफा गरेको बिहान आएर। बाटो के हो यो? म त झर्छु कि क्या हो? हे भगवान, म त झर्छु कि क्या हो? बाइकले झार्छ होला। ओ my God,
हान्छ कि भनेको
म कत्रो बाटो के भयो
गाह्रो छ, गाह्रो छ बाटो।
है? के बाटो यस्तो यार? गयो ल मेरो ढाड गयो, मेरो ढाड गयो। ल फाइनली हामी चाहिँ गाउँमा प्रवेश गर्न सफल भयो। हाम्रो यात्रा सफलतापूर्वक कम्प्लिट गरियो भनौँ न, राम्रो भयो। अनि अब चाहिँ हामी फाइनली आफ्नै वासस्थानमा प्रवेश गरियो होइन।
तपाईँ घरको ल विरक्त लाग्दो भएको छ घरहरू हजुरहरू है।
ल फाइनली घर चाहिँ यस्तो छ, मेरो घर त यस्तो भएछ यार।
हाम्रो बाइक राख्ने ठाउँ कस्तो छ त?
हे भगवान,
हाम्रो बाइक राख्ने ठाउँ हेर्नु त।
गयो कसोमा। हे भगवान, मेरो घर त के भएको यार। ल फाइनली म मेरो आफ्नै वासस्थानमा प्रवेश गरेको छु। अनि मेरो वासस्थान घरको हालत के भएको छ 7 महिना पश्चात है त गाउँमा प्रवेश। 7 महिना पछिको गाउँमा प्रवेश गर्दाको हालत यस्तो छ है त साथीहरू। ल मेरो घरमा कस्तो छ त, लाइन काटिदिएको छ होइन। यो काट्नै पर्ने थियो किनभने म बिल तिरेर साथ दिएको थिएन नि त। मेरो टाल चलाइरहेको छ है मेरो घरमा है साथीहरू। अनि मेरो यहाँको फ्लावरहरू सबै मान्छेले ओसारेर लगेछन्, उठाइ लगेछन् है। अनि फाइनली आफ्नै वासस्थानमा पुगे पश्चातको रमाइलो फिल होइन, मजै छ। अनि यहाँभित्र के छ त, किचनको हालत। आम्मामा किचन त अझै राम्रै रहेछ त यार। टेबलहरू यत्तिकै छ है। अनि सो यस्तो छ है त हजुरहरू। थोरै म आफ्नो गाउँको भिडियो चाहिँ अब भरैतिर भोलितिर चाहिँ म गरेर देखाउने छु। यहाँको दृश्य अवलोकन गर्नेछौँ हामी।
फाइनली आफ्नै गाउँ आफ्नै घरमा पुगिसके पश्चातको दृश्य देख्दाखेरि म आफैलाई कस्तो कस्तो अनौठो फिल भयो, किनभने एकदमै धेरै झाडी उम्रेको रहेछ होइन, झाडी नै झाडी। अनि मेरो वाइफाई पनि सकियो होला कतातिर होइन। सो ल निस्कौँ है, यति त बोक्नु परेको नि, हे भगवान्। ल
कोदो हेरौँ न, हाम्रो गाउँतिर यस्तो फल्छ नि। के गर्नु
यतिको त हुनु परेको नि।
फलेको के काम हौ कोदो।
ल यात्रा चाहिँ सफलतापूर्वक म के अरे प्रवेश गरियो, यात्रा चाहिँ सफल भयो होइन साथीहरू। अब भने म मेरो घरलाई छोडेर तल अर्को घर जानुपर्ने हुन्छ, छिमेकीको घरहरूमा बस्नुपर्ने हुन्छ, किनकि मेरो घरमा म एक्लै बस्न सक्दिनँ, किनकि भूत बाङ्ला भइसक्यो नि त अहिले त। अनि अब भने हामी आइसक्यौँ हामी आफ्नै ठाउँमा। अनि कोदो यत्तिको रोपेछन्, यो चाहिँ हाम्रो बारीमा हो होइन। ल साथीहरू, अब गाउँघरको दृश्य अवलोकन गरौँ। कति चाहिँ हामीले पठाउ भ्लग हेर्नु होइन, वाक्क लाग्छ नि त होइन पठाउ भ्लग्स हेर्न। कहिलेकाहीँ त यस्तो दृश्य अवलोकन गरेको हेरौँ। अनि कृषिको त के कुरा गर्नु, हामीलाई थाहा हुनु पऱ्यो नि कृषि के हो। मलाई म अझ म जस्तो गबाडालाई थाहा हुनु पऱ्यो नि त, कृषि विज्ञ होइन नि त म।
यो अलैँची फल्छ कि क्या हो?
सो अब भने हामी आइपुग्यौँ सोमसरको घर है त।
ओइ होइन, किन काउले र भुतले बसेको?
आयामाका कस्तो गलेको या। ल हिँड्नु त, इस्कुस चाहिँ उसिने खानुपर्ने भयो है साथीहरू, अरू कुरा म जान्दिनँ है।
टोइलेटको हालत हेरौँ, घरको हालत हेरौँ, अर्ग्यानिक
अर्ग्यानिक हो, जे पनि अर्ग्यानिक हुन्छ कसम गाउँघरमा है।
के हाम्रो घरको बिस्तारा।
ल काका दर्शन है।
आइपुग्नु भएछ।
हजुर
यो त झन् झन् ठुलो भइसकेको छ यार।
अनि बारीहरू धेरै रहेछ नि।
बारी झन्नै छ, हात मिलाउँ है।
तेरिका तेरिका।
के छ आमस, हात मिलाउँ न अनि दाजुभाइको मोटायो छ र आम्मा म फ्री फायर मात्रै खेल्छ होइन, पढाइ गर्दैन।
खै हेरौँ, खै हेरौँ तेरो फिलाहरू।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ बाजेको घर, काकाहरूको घरमा। यो विशेष चाहिँ सोमसरको घरै हो होइन, अहिले चाहिँ उहाँ बाहिर हुनुहुन्छ अनि उहाँको घर भन्न मिल्दैन, तत्कालीन उहाँको घर भन्न मिलेन।
खै बाबु आउनु त, कलर हेरौँ न कस्तो लागेछ।
ल यस्तो छ है, बाँकी भ्लगहरू हेर्दै गर्नु होला, अझै जोडिनेछ। अब हाम्रो हिँडाइ भनेको चोक है चोक, यहाँ शुभ काकालाई पनि भेटाएर खाना खाना खाइवरी निस्कियो साथीहरू।
ल निस्कियो अब डाँडातिर।
अब चोकतिर हजुर चोकतिर भन्दै निस्किनुपर्छ। अब सुरुवात भयो नि त बाइकको असली कहानी त।
गाउँघरको
अब ट्राफिक कता हो के हो, टोपी पनि छैन, हेलमेट पनि छैन। साथीहरू हेर्दै गर्नु है। अब आजको भ्लग भनेको के के आउला त, बाँकी भ्लगहरू जोड्दै ल्याउनेछौँ। अनि अब असली कुरो चन्दी त यहाँ सुरु हुन्छ।
अस्ति नै गचम्बी
ल है हजुर, ल कसम ल है,
बस्नु हो कि के गर्दै बस्नु तपाईँको कहाँ
हामी कहाँ माथि माथि पुगिरहौँ न पहिला दिपिकाकोमा कि यहाँ छोड्ने। ल लाम्थे पाङ्थे पसल, समला होटल।
के छ हौ अङ्कल? म त ग्यारेज पो खोलिसकेँ।
ल
खोइ तपाईँ कौनो सामान टल्काउँदो रहेछ नि त।
केटाहरू, ल है साथीहरू, समलाको विशेषता के छ त साथीहरू?
होइन दामी।
समलाको विशेषता भनेकै यहाँको वेदर, यहाँको वेदर के यो कालो बादल छ नि, सर र आफ्नै गाउँको होइन। अब म यो भोलि यो सिँढी चढेर देखाउने छु। के छ भान्जा, तपाईँ हाम्रो भेटै हुँदैन या? ल हेर्नु त, हाई गरिदिनु त।
हेलो हेलो हेलो, फेरि धेरै पछि हाम्रो भेटघाट भएको छ।
हाम्रो राइडर है, हाम्रो राइडर ग्रुपको एकदम प्योर मेहनती।
त्यति साह्रो कमेडी नि नहाल्नु न हौ।
सेक्सी भाइ के छ हौ? सेक्सी भाइ
ल दाजु दर्शन है, सेवाई दाजु। ल मेरो भ्लगमा केही हाई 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 हेलो गरिदिनुहोस्।
नमस्कार, सेवा सेमुना सबैलाई सम्झेको छ। कसले? हाम्रो ग्रुपले है, हाम्रो ग्रुपले।
हाम्रो राइडर ग्रुप मध्ये एकदमै अगुवाई, अलिकति होइन, अलिकति इमान्दारमा पर्नुहुन्छ।
अगुवाई अनि एकदम सोझो।
त्यस्तो होइन।
गफ मात्रै हो।
अनि आजको हाम्रो ग्रुप देखिहाल्नु, अस्ति पनि देख्नुभएको थियो नि त काठमाडौँ हुँदाखेरि, अनि काठमाडौँ पश्चात भेट भएको आज है त फाइनली ग्रुप।
मकैको त्यो उसको जस्तो देखिँदैछ त हौ। छाम्दा त मकैको त उसो जुङ्गा हो त।
ल है,
ल finally Samala hotel and lodge होइन, ए समला होटल एन्ड किराना पसलमा हामी फाइनली प्रवेश गरिसकेको छौँ, पाइला टेकिसकेको छौँ र हामीले के के मागिसकेको त समलामा आइसकेपछि हामीले सेकुवा भन्ने कुरा त छुटाउनु भएन नि त साथीहरू, त्यसकारण हामीले सेकुवा चाहिँ अलरेडी अर्डर गरिसकेका छौँ पोर्कमा, त्यो पनि सेकुवा भनेको 4जनाले हान्नेवाला छौँ, 2 केजी 5जनाले है त। अनि अब सेकुवा त छुटाउने कुरा भएन नि त समलामा होइन साथीहरू। अनि विशेष त यहाँ सुसनहरू छैन, सुसनहरूलाई पनि बोलाएको थियौँ, केटाहरू आएन। अनि विज्ञानलाई पनि फोन गरेको, विज्ञानको नि कल स्विच अफ, फोन नलागे पश्चात हामी बाध्य भएर त्यति चाहिँ हामीले हान्नेवाला छौँ। साथीहरू हेर्दै गर्नुहोला। अनि हामी चाहिँ अहिले फाइनली भन्ने हो भने ट्याक्कै समला डाँडामा छौँ। यो चाहिँ मेरो आफ्नै गाउँ हो। अनि म चाहिँ 6 महिना 7 महिना पश्चात गाउँमा पाइला टेकेको। आज सेकुवा चाहिँ खान मन लागेरै निस्किएको हो सेकुवा खानालाई। सो अब सेकुवा खानेवाला छौँ। अनि हामी राइडर्स ग्रुप भनौँ न, एउटा काठमाडौँमा रहेर पठाउ चलाउने ग्रुप हामी सँगै भेट भएको छौँ नि त, दाजुहरूसँग पनि भान्जाहरूसँग। अनि भेट भए पश्चात अब सेकुवा त खानु परेको, समलाको सेकुवा उत्तिकै नै मिठो छ, त्यत्तिकै नै मिठो हो होइन। अनि अब काठमाडौँको सेकुवा भन्दा समलाको ठिक छ नि त। अनि यहाँको कालो बङ्गुर त हान्नुपर्ने हुन्छ, बवाल हुनेवाला छ। सो हेर्दै गर्नुहोला। अब भने हाम्रो सेकुवा आउँदैछ, पक्कै पनि हामी सेकुवा खानुपर्ने हुन्छ र बाँकी कुरा भ्लगमा गर्दै गरौँला है साथीहरू।
यहाँ
ल साथीहरू, सेकुवा नखाने त कुरै भएन नि होइन, समलाको सेकुवा
यो चाहिँ हाम्रो
खानु पर्छ है।
होइन।
काठमाडौँको राइडर ग्रुपको है।
यो चाहिँ काठमाडौँमा टोटली हामी राइडर ग्रुप छौँ। अनि
एनपी डन त नि मरेर पो ढुक्क रहेछ।
के सेकुवा नखानु त, समलाको सेकुवा त नखाए त छोडिँदैन नि फेरि।
त्यो सारुङ त
यहाँ आइसकेपछि यसको विशेष भनेको सेकुवा हो क्या, सेकुवा।
लु भान्जा तपाईँ
बेलुका उहाँसँग
समला आएपछि सेकुवा नखाने त कुरै भएन साथीहरू है।
समलाको फेमस सेकुवा पो त।
सेकुवा पो त हो।
ल खोइ कफी अनि
भो नखाने, पर्दैन कफी नखाने,
खोइ कफी चिसो खानु न आजको दिनमा त, बरु बिरामी भयो नि हुनुहोस् 4-5 दिनलाई के हुन्छ र,
होइन, त्यस्तो बिसाउने
बिसाउँदैन,
बिसाउँदैन हौ।
बिसाउँदैन।
बिसाउँदैन मलाई।
खाइदिनु
के हो, म चाहिँ यतिकै मर्नु?
आजदेखि
अगुवासे चामा आउने भाइ, चाहिँ अगुवासे चामा आउने,
ट्राई गरौँ त।
दामी छ।
खोइ चेस पनि हानिएन यार।
के को चेस, कस्तो चेस हुन्छ, म त हान्थेँ त।
अगुवासे चामा टोटो नै।
यो हो नि त सेकुवा।
सेकुवा त्यस्तै हो कि।
यहाँ
कति 2 केजी?
अनि भाइलाई
ल पानी माग्नु एउटा पानी।
खानु न,
वाउ भयो यार,
यतिको चाहिँ सेकुवा माने नि त। म त खोलाको पो याद आउँदैछ,
वाउ भएको वाउ।
खोलाको पो याद आउँदैछ।
असममा त बढी आयो अस्ति भन
काँक्रा चाहिँ उठ्नु रहेछ इन्डियाको, काठमाडौँको जति पनि छैन।
के काँक्रा खोइ आएको थियो ल्याउनु त, कागती आएन
यहाँ छ नि हौ।
कागतीहरू पनि लडिरहेको छ त्यतैमा।
स्ल्याट तानी।
अस्ति हामीले खाएको त पुरा बाक्लो थियो हौ।
समलामा आउने साथीभाइहरूले यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने आएर एकपटक सेकुवा हान्नु है। सेकुवा कस्तो छ,
ल है म त हाल्दै बजाएँ ल,
तिमी भने त भनेको त
सेकुवा कस्तो छ हान्नु है हजुरहरू। टिम्बुरसँग चटनी।
पिस्यो पनि छैन
ओको चाहिँ अछेप चाहिँ चामा रम्दी।
हो, दामी छ है।
मैले ब्याग गरेँ ल, म मरेको छुइनँ।
अनि यो कालो हो नि त होइन।
कालो
विज्ञान, सुसन, सङ्गीत, तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने सेकुवा अर्को पटक हाम्रो पालो है त, आज आउनु भएन। एकदमै धेरै सम्झना छ, सम्झेरै खाँदैछौँ। अनि सम्झेको नि त सुशान्तलाई पनि आउ ढिलो आइदियो।
सुसन भाइलाई त भेटेको
विज्ञान सरको पनि फोन लागेन। तपाईँहरूलाई एकदमै धेरै धेरै सम्झिँदै खाँदैछौँ, तपाईँहरूको नाममा चढाउँदैछौँ। तपाईँहरूको ठुक ननिल्नु है।
जे होस् दामी नै रहेछ। यो कालो सुँगुर भएर पनि के टेस्टी हुन्छ नि त।
ल
पिस अलिक मसिनो हुनुपर्ने नि त।
तपाईँहरू यो भ्लग हेर्दै हुनुहुन्छ भने पनि ठुक ननिल्नु होला। तपाईँ हाम्रो पालो बाँकी नै छ, फेरि पनि भोलि या पर्सि खानुपर्ने हुन्छ। अहिले त हामी राइडर्स ग्रुप भेला भएर उहाँहरू छिटै फर्किने अरे।
भोलि पर्सि नभन्नु न हौ, यो भ्लग कहिले आउँछ त्यसको भोलि पर्सि मात्रै फेरि सम्झिन्छ नि।
खानुपर्छ। आज नै आउँछ ब्लग साथीहरूलाई हेर्नु है।
ओ दाइ अचार छ, अलिकति ल्याइदिनुहुन्छ?
मैले यो छाला फ्यालेको छु है साथीहरू, छाला यो छाला फ्यालेको छु। अब यो छालाको दाम डिस्काउन्ट आउँछ कि डिस्काउन्ट आउँदैन हौ? डिस्काउन्ट हुन्छ होला।
यो त सबै मासु देखिरहेको छ तर बोसो है हड्डी रहेछ यार।
बोसो पनि मिठो छ।
7 महिनापछि समलामा सेकुवा खायो, मिठो छ।
मैले पनि फालेँ छाला।
मैले पनि हड्डी फालेँ है।
तपाईँहरू मासु खान जानुहुन्न क्या?
यसरी खाने क्या खोइ। यो अब यो चाहिँ फालिदिने छाला ल।
अहिले चाहिँ घिउ घिउ जस्तो टेस्ट आउँछ साथीहरू।
घिउ आओस् कि जिउ आओस्, खानु चाहिँ पर्छ है साथीहरू।
मिठो
चिसो लाग्यो खानु।
सुगर।
भाइले खानु थोरै।
दाजु पानी माग्नु पर्थ्यो हौ।
ए लिनु अमर सर झ्याप्पै लाएर।
भन्दा नि
हस्ते
पानी ल्याउनु त भान्जा।
ओइ हस्तबहादुर, यो हस्तबहादुर बल्ल आएछ यार। अनुहार हेर्नु मन लाग्यो हस्तबहादुरको। ल लास्ट है यो मेरो लास्ट पिस,
हस्ते
लास्ट पिस
लास्ट चाहिँ अब म छुदिनँ है।
मान्छे होइन सकेर त अब के छुनु पर्यो
ल अब मेरो पनि यो लास्ट पिस।
मेरो लास्ट।
मेरो लास्टमा राम्रो मासु डल्ला पऱ्यो हौ, सानो भएर
ल है साथीहरू खाम है,
साथीहरूले यो चाहिँ छोयो कि
यो त उनै छ बोसै बोसो।
खानुहोस् न।
ऊ ब
को घाँसपात बहादुरहरू
घाँस चाहिँ अलिक खाइदिनुपर्छ ल हौ।
घाँसपात बाँड्दो।
खाने त
यो पनि त्यसलाई त्यो
तपाईँहरू खानु, म बियर भने चाहिँ खान्थेँ, पछि धेरै खाँदिनँ।
त्यो बियर खाने साथी र
ल
खानु न नि बियर
इलिगलमा निस्किएछ।
नखाने
मापासे पर्छ कहिले ब्याक गर्नु नि त आज खाँदैन आज, मापासे पर्छ फेरि वा मेरो दाइबाट।
नखाने तपाईँहरू सेकेन्ड लास्ट खाँदैछु फेरि।
तपाईँको लास्ट भएको छैन पो।
खानु हो भान्जा,
सेकेन्ड लास्ट
मेरो लास्टै भएको है।
होइन, यो
खानु भान्जा।
फाइनली सेकुवा मस्त भयो साथीहरू होइन, दामी भयो।
वान पिस पनि छोड्नु हुँदैन सके
विज्ञान सर, सङ्गीत भान्जा, सुसन भाइ कता हुनुहुन्छ?
आमा हान्यो त घिउ हान्यो त हौ।
गाउँमा हामी आएर पनि तहल्का मचिसक्यो, तपाईँहरू हेर्दै गर्नु है त।
हामी जातेबाट त आइयो।
तपाईँहरू तहल्का मचाउन हामी आइपुग्यौँ। उहाँ राइडर साथीहरू हुनुहुन्छ।
जातिमा आएर समलामा सिद्धियो है।
साँच्चीकै भन्यो भने मस्त छ है यहाँको सेकुवा चाहिँ। अरू केही होइन साथीहरू, समला आइसके पश्चात सेकुवा नखाने कुरा हुँदैन। यहाँको सेकुवा त एकदमै विशेषमै पर्छ होइन, मस्त छ। सेकुवा हान्नुपर्छ साथीहरू, आउनु होला। समला होटल आइसके पश्चात सेकुवा चाहिँ हान्नुपर्ने हुन्छ। अनि हामीले पनि खाइसक्यौँ, हाम्रै गाउँ टोल हो। 7 महिनापछि आएर सेकुवा खाएको त आहा वाउ भएछ, वाउ।
हामीले पनि 650 खानु।
चारवटा
सेकुवाको जाँदैछ है पैसा, सेकुवाको पैसा सेकुवाको साथीहरू, सेकुवाको पैसा तिर्नु पऱ्यो नि त खाइसकेपछि होइन।
ए होइन, 700 खानु।
सेकुवा र डिउको